यहाँ त जलम डुबे पो छ त है। चौडी फुटबल ग्राउन्ड। My God, यहाँ त भित्रभित्र यो त पहिरो जाँदैछ उयो चर्पी हेर्नु त, चर्पी घेरिसकेको अवस्था है। लगभग छेउछाउ यहाँ आइसक्यो, यतिको भागमा आइसकेको अवस्था छ यो school। Hello everyone, welcome back to our YouTube channel. साथीहरू, म चाहिँ बिहान बिहानै उठेर होइन, यसो घरबाट चाहिँ ठ्याक्क उठेर चाहिँ यसो हेरेको होइन, सुनकोसीतिर यसो हेरेको। आज त सुनकोसीको यस्तो बढेको रहेछ कि सुनकोसीहरू होइन। अनि यसो ट्याक्क लाएर चाहिँ यसो हेरिदिएको त राम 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 कत्रो त भनेर, अनि हामी सबैजना हेर्न कस्तो कत्रो आयो त भनेर हेर्न आएको होइन। ल हेर्नु त गाइजहरू, आजको पानी उहाँ त स्कुल है। ल हेर्नु त, त्यो स्कुल छेउमा पनि पानी यत्तिको आइरहेको अवस्था है। बिहान बिहानै अलिकता मधुरो छ क्या, अहिले अझै उज्यालो भइसकेको छैन। यतिखेर चाहिँ कति बजेको छ भने होइन, ट्याक्क लाएर 5:48 भयो, 5:48 हुँदैछ। अनि ए यस्तो छ अहिले चाहिँ। अनि ऊ त्यो स्कुल छेउमा पनि पानी यत्तिको गइसकेको छ। अनि यो के अरे यहाँ ऊहरू मेसिन बसेको थियो कि यो अलकत्रा चोकर चाल्नेहरू। अनि यहाँ हेर्नु है के आयो अरे।
ओ कुदेको आउँदैन मान्छे हो।
ल हेर्नु त फाइनली यहाँ चाहिँ ल यहाँ मेसिन बसेको थियो, यहाँ मेसिनमा यस्तै पुरिसक्यो हेर्नु त। यहाँ अस्ति भर्खर यो नयाँ बन्दै गरेको मेसिन हो, ठ्याक्क मेसिन। अनि ऊ पर अर्को मेसिनहरू, ऊ त्यो मेसिन पनि पुरिएको छ है। यो मेसिन चाहिँ अलिअलि डुबेछ, पानी यहाँ पसेछ। यहाँ यो हेर्नु त, अस्ति भर्खरै बनाएको अलकत्रो पकाउने, अनि उहाँ चोकर चाल्ने, अनि यता अलकत्राहरू पकाएर को मेसिन हेर्नु त डुबेको, यस्तो भएर अवस्था छ है। यहाँ त जलम डुबे पो छ त है। ए
दिदी, अघि अन्त देखिरहेको है।
ऊ त्यो पारीको टहरो नि डुबे जस्तो लागेको थियो उहाँ पर, उहाँ परको। ल फाइनली भर्खर अब चाहिँ अलि उज्यालो उज्यालो होला जस्तो भइरहेको अवस्था छ है। अनि ल हेर्नु, यो डाँडा नभइदिएको भए यहाँ ट्याक्कै निक्लिन्थ्यो यो। हेर्नु त, यो यहाँ डाँडा छ क्या एउटा, सिद्धेको चौडी भन्छ होइन। अनि यो सिद्धे चौडीनिर चाहिँ डाँडा छ है यहाँ। यहाँ हेर्नु त, कम बढ्यो त, त्यही भएर सतर्क रहनुपर्छ है अहिले, किनभने अब अझै पानी पर्ने सम्भावना छ। ल हेर्नु, अब भर्खरै फिटेहरू गरिसक्यो, नआँटिसकेको थियो। ल हेर्नु त कत्रो पानी पानी। ल हेर्नु यहाँ यस्तो अझै बढ्दैछ हौ, उहाँ नै पुगिसकेको छ है। भित्रभित्र हेर्नु त पानी, उहाँ ठ्याक्कै कसर मिसन बाटोमै पुग्न लागिरहेको अवस्था छ है पानी चाहिँ। ल हेर्नु अझै पानी बढ्दैछ। ल हेर्नु मेसिनहरू पुर्यो। ओहो ल हेर्नु, ओहो ल हेर्नु गाइसहरू, यतापट्टि ओहो गहिरो छ है क्या यहाँ त, तल चाहिँ भाँसियो नि त। फाइनल्ली बढ्दैछ है पानी, अझै पानी बढ्दैछ। यतापट्टि यता पनि डुबेको छ, उता पनि। ल हेर्नु त, लगभग डुब्न भ्याइसकेको छैन, तर पानीले चाहिँ डुबौँ डुबौँ पारिसकेको छ है गाइजहरू। यस्तो पानी चाहिँ यहाँसम्म यतापट्टि यस्तो सामानहरू बनाइरहेको अवस्था। अनि यतापट्टि ल कसर मेसिन छेउछाउ आइपुगिसकेको है गाइजहरू पानी। ओए कस्तो झनै लडिने। ल हेर्नु त, यो कसर मेसिन हो है गाइजहरू। यो कसर मेसिन जुन गिटीहरू चाल्ने ठाउँमा ठ्याक्कै यो चाल्नेको यो पानी के अरे फेदसम्म आइसकेको छ यो यहाँसम्म है। पानी पऱ्यो होला, अझै पनि पानी पर्ने सम्भावना छ भन्ने छ है। अझै पानी थपिँदा त कहाँसम्म पुग्छ होला त है। पहिला पहिला उहाँ यो यहाँ हेर्नु गाइस, ऊ त्योबाट त्यहाँबाट चाहिँ थियो अरे क्या पहिला पहिला कोसी। भनेपछि अब लगभग फेरि पानी पऱ्यो, फेरि थप्यो भने त के हुन्छ भने लगभग खेततिर पनि जाला जस्तो छ है। अब खेत हेर्नुहोस्, त्यही हो, खेतबारीहरू यहाँबाट उता पर छ, ठ्याक्कै लगभग छेउछेउ पुगिसकेको छ। अनि यतापट्टि अब यता हेर्नुहोस्, यत्रो यहाँसम्म डाँडासम्म आइरहेको अवस्था छ। अनि उहाँ हेर्नु, अनि यता अब उता हेर्नु, उहाँ हेर्नु त ठ्याक्कै पहिला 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 कसरी जान्थ्यो नि कोसी, त्यस्तै त्यस्तो सम्भव हुन लागिसकेको छ है। हेर्नु, ओम ठुलो बाढी आयो त। त्यो टहरो त माझमा छ साथीहरू, ल हेर्नु, त्यो टहरो त माझमा, ल हेर्नु त, यो टहरो माझमा छ। खासै ठुलो पानी आयो भने त यो त लान सक्छ साथीहरू, होइन त? ल हेर्नु, अनि यतापट्टि हेर्नु त, यो अक्सु खोला, यो चाहिँ अक्सु खोला, यो चाहिँ दोभान है साथी गाइजहरू, यो चाहिँ अक्सु खोलाको दोभान हेर्नु है, यो चाहिँ अक्सु खोलाको दोभान र उतापट्टि कोसी, यतापट्टि अक्सु थियो होइन। अहिले चाहिँ अक्सु पनि यत्रो भइरहेको छ यताबाट, अनि त्यहाँबाट यता अझै बढ्दैछ है कोसीको जस्तो लागिरहेको। यहाँ त अघिभन्दा फेरि डुब्यो क्या हो?
यहाँ त डुबाइसक्यो नि।
झन् डुब्यो त।
बडै बडै छ नि होइन?
बडै बडै। यताबाट उताबाट घेरिसक्यो पानीले त। त्यो भाइ। ए ल हेर्नु त गाइजहरू, कत्रो ढोँडको गोला लिएर आएको छ। ढोँडकै गोला होइन त यो? ओहो ओहो, यो त छ घरको छानो चाहिँ होला, घरको घर घर। ल हेर्नु त गाइज, ढोँडै हो त्यो, खेत छेउछेउको होला क्या। ल हेर्नु गाइज, कत्रो ढोँडको गोला लग्यो। अघि धेरै लग्यो, ट्युबहरू लग्यो, गाडीहरू, टायरहरू धेरै भयो। यो त ढोँडकै ऊ हो यो। ए ल राम, कति ठुलो है यो त। ओइ लग्यो लग्यो, त्यो माथि ढोँडो राख्यो भने होइन, त्यो सक्लै के न केही नभइकन लिएर गएको है। अन्त यो चाहिँ गाइस हाम्रो गाउँ जाने बाटो। यहाँनिर माथि भल कत्रो भल बगिरहेको छ। यहाँ हेर्नु त, यहाँनिर भल बगिरहेको अवस्था छ। अनि यहाँ यत्रो रुख झरेछ है। ए साथीहरू, यो चाहिँ हाइवे बाटो, यो चाहिँ। अनि यता गाउँ जाने बाटो चाहिँ यस्तो भएको छ। हेर्नु त, यो हाइवे बाटो पनि यस्तो बिग्रिएको छ कि my God, यस्तो यताको भल आएर त्यहाँ चाहिँ रुख ढलेछ। यहाँनिर चाहिँ ठुलो रुख ढलेछ माथि होइन, रुख पहिरो झरेर ट्याक्कै पुरिएर बसेको छ यहाँ। अनि यतापट्टि चाहिँ कोसी यहाँ मुनि आइपुगेको छ है गाइजहरू। यो माथि यो चाहिँ यो छेउको पिपल छ नि यहाँनिर चाहिँ, यो पिपलभन्दा मुनि यहाँ हो। ल त हेर्नु त साथीहरू, बल खेल्ने चौडी, फुटबल राउन्ड त्यस्तो छ फुटबल राउन्डको हालत। यहाँ यस्तो यो छेकबार नहुने हो भने त यहाँ माथिसम्म आउँथ्यो होला यहाँ त। ओहो, कति होला त यहाँ पानी पनि। बल खेल्ने राउन्ड पनि यस्तो भइरहेको अवस्था छ है फाइनल्ली। हो, स्कुल हेर्न हिँड्दैछौँ है, यहाँको स्कुल कस्तो भयो, स्कुल छेउमा कतिको भयो होइन, कतिको पानी छिरेको रहेछ हेरौँ न भनेर। यहाँसम्म चाहिँ पानी आइसकेको छ। अनि यता पुरै यहाँबाट हेर्नु त, यतापट्टि भत्किन थालेछ, यता पहिरो जान थाल्यो, अझै भत्काउँदैछ, पानी बढ्दैछ। त्यहाँ चौतारो लड्न थालेछ है त्यहाँ गाइजहरू, त्यहाँ चौतारो लड्न आँटेछ। अनि यहाँ जुन फुटबल भलिबल खेल्ने ठाउँ है यो, हेर्नु है, यो चाहिँ गाइजहरू फुटबल खेल्ने ठाउँ यहाँ जुन बल्ल बिस्तीको है, होइन गाइजहरू कहाँको हुनुहुन्छ, बल्ल बिस्तीको फुटबल खेल्ने ठाउँ। अनि यहाँ मन्दिर, यो मन्दिर छेउछाउ अब उता स्कुलतिर हेर्न जान्छौँ कतिको छ। यता यस्तो भइरहेको अवस्था छ। अनि यहाँ हेर्नु त, उहाँदेखिको पानी यहाँसम्म आइसकेको छ। यो माथि जाने रोड है गाइसहरू, यो चाहिँ उता जाने रोड। अनि यहाँ हेर्नु, यी ट्याक्कै लाएर यो पिपल यो चाहिँ ल हेर्नु त, हो my God, यहाँ त भित्रभित्र यो त पहिरो जाँदैछ गाइजहरू, डेन्जर पो भएको रहेछ त यहाँ त। ल हेर्नु त, यो पिपल त लान्छ कि क्या हो गाइजहरू, पिपलको बोट यहाँनिर त यत्रो पहिरो जहाँ गइसकेको छ। ऊ हेर्नु त, my God, त्यो यहाँसम्म आएको छ स्कुलको त। उयो चर्पी हेर्नु त, चर्पी घेरिसकेको अवस्था है, चर्पी चाहिँ घेरिसकेको अवस्था छ। अनि यता यो स्कुलको अब हेरौँ, त्यो स्कुलको तल्लोपट्टिको स्कुलको कस्तो छ है। यहाँ आइसक्यो, यतिको भागमा आइसकेको अवस्था छ यो स्कुल, ठ्याक्कै यो स्कुल है साथी। हजुर, अझै बढ्दैछ। सिमलको फेद त खतरा पुरै
स्कुल त स्कुलले पो आइपुग्यो यहाँ त।
ठ्याक्कै यहाँ आइपुग्यो। ल त फाइनली साथीहरू ठ्याक्कै स्कुल आइपुगेको है। यो ठ्याक्कै स्कुल अनि त्यो मन्दिर अनि त्यो चर्पी त पुरै घेरिसकेको छ। अनि ल हेर्नुहोस्, ओ my God, कत्रो डेन्जर आयो नि। अझै आउँदै अझै बढ्दैछ, पछि अझै बढ्दैछ, लगभग उहाँ पुगिसक्यो। ल हेर्नु त साथी, एकैछिनमा है, एकैछिनमा अहिले बढेर यस्तो अहिलेसम्ममा कस्तो थियो भने, ल हेर्नु त साथीहरू, एकैछिनमा अहिलेसम्म यहाँ कस्तो थियो, अहिले एकैछिनमा है कसर मेसिनभित्र पनि पानी। ल हेर्नु त, एकैछिनमा कोसी बढ्यो है, एकैछिनमा छ गाइजहरू, एकैछिनमा बढेर चाहिँ यस्तो भयो कि अहिलेको अहिले अन्त के भनौँ, एकैछिनमा यत्रो बढ्दियो कि अहिले त यतै डुब्यो। वहाँनिरको टहरो, त्यहाँ चाहिँ टहरो एउटा बनेको थियो, यस्तो भयो एकैछिनमा। भत्किसकिहाल्यो के काम, त्यही पनि यताबाट यता अर्को राउन्ड हानिसक्यो उताबाट, यता यता डुब्दा त यो त माथि आयो।
यो चाहिँ अब यो चाहिँ बिचमा पार्ला जस्तो छ फेरि अब।
ओ त्यहाँ भत्किसकेको छ त्यहाँ त्यत्रो।
खेल्छ नि अब होइन।
हेर्दा हेर्दै गाइजहरू पानी यस्तो बबाल बाढी आइदियो त हेर्नु त, हेर्दा हेर्दै यत्रो पानीको सतह बढ्यो अहिले, हेर्दा हेर्दै यो हेर्नु त, त्यो त्यहाँ एउटा सामान निस्केछ, यो पनि हल्लिँदैछ गाइजहरू, यो पनि हल्लाइसक्यो पानीले। ओ ल हेर्नु त, यो पनि हल्लाउनु थालिसक्यो त्यो। ल गाइज, एउटा सामान चाहिँ झिक्दै है गाइजहरू, यो हल्लिरहेको अवस्था छ, यो चाहिँ ऊ झिक्दैछ। के गर्नु, बाफ यति बढिरहेको छ, फुटबल ग्राउन्डबाट पनि माथि निक्लिन लागिरहेको अवस्था छ है। परको स्कुलको आधी स्कुल लगभग आधी जति डुबिसकेको जस्तो छ है, त्यो फेद जति चाहिँ पुगिसकेको अवस्था छ। अनि यतापट्टि लगभग खेत हेर्नु त गाइस, यहाँ खेतनिर छ, अनि यो खेतभन्दा वर ए ल हेर्नु, उयो पर चाहिँ कस्तो उताबाट नि आइरहेको अवस्था क्या, हरे खोला पनि आइरहेको अवस्था छ। अनि यही यो चौडी निक्ल्यौँ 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 भइरहेको अवस्था छ अहिले। ल फाइनली गाइस, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्नुहोस् है, हेर्दाको हेर्दै हेर्दा हेर्दै पानी यस्तो आइसक्यो। ल खेतको ठ्याक्कै यतापट्टि यो गोठनिर, अनि यतापट्टि चाहिँ ठ्याक्कै त्यो पुरानो स्कुलनिर आइपुग्नु लाग्यो। फाइनल्ली साथीहरू गाइजहरू हेर्नु त, यो चाहिँ हाम्रो खेत है गाइजहरू। ल हेर्नु, यो चाहिँ हाम्रो खेत हो। अब एकछिनमा अहिले यस्तो देखिरहेको छ, हेर्नु अहिलेसम्म अहिले यस्तो छ। अब एकैछिनमा हेर्दै जाउँ होइन कस्तो हुन्छ। अहिलेको भिडियो चाहिँ यस्तो छ है, अहिले एकैछिनमा हेरौँ। ल यहाँ आइसकेको छ है गाइजहरू। ल ठ्याक्कै ल हाम्रो खेतको छेउ यतापट्टि साँझ, यो हाम्रै साँझको खेत, अनि यतापट्टि हाम्रो खेत, ठ्याक्कै खेतको छेउ आइपुग्यो। फाइनली अब हेरौँ है। ल अब खेत लान्छ जस्तो छ है। अब हेर्दैछौँ खेतभित्र पानी छिरिसकेको छ होइन, यहाँसम्म चाहिँ आइसकेको छ। बोडी पुरिसक्यो पानीले, यता जम हानिसकेको छ। अब यो खेत ठ्याक्कै यतापट्टि अङ्कलहरूको खेत ठ्याक्कै छेउ, अनि यता हाम्रो छेउ, हाम्रो खेतको छेउ आइसकेको छ है। हेर्नु त ओहो राम राम, ल आयो आयो, ल आयो है गाइसहरू, ठ्याक्कै खेतको छेउ आइपुग्यो। अब एकैछिनमा हेरौँ यो खेत कस्तो हुन्छ। ल हेर्नु त गाइस, हेर्दा हेर्दै हेर्दा हेर्दै यति बढिसक्यो अब हेर्नु त, कम ठुलो हो त पानीको सतह। राम राम, यति ठुलो बढ्यो कि यति ठुलो। राम, बिहानसम्म त्यहाँसम्म गइरहेको थियो है, त्यहाँ भिडियो गरिरहेको थिएँ। अहिले हेर्नु त, ओहो ल हेर्नु त, ओहो अहिले हेर्नु त गाइसहरू कस्तो भएछ यो पिपलै यस्तो भइसकेछ, चौतारा पिपलको चौतारै डुबिसकेको अवस्था छ। अनि स्कुलै मन्दिर पनि डुबिरहेको अवस्था छ। हेर्नु है गाइस, ल हेर्नु मन्दिर यसरी डुबिरहेको अवस्था छ। अनि यता स्कुल, अनि यो पुरानो स्कुल पनि आइपुग्न लागिसकेको छ गाइजहरू। यो पुरानो स्कुलहरू आइपुग्न लागिसक्यो, यहाँसम्म आइसकेको छ। अब यो भन्दा यहाँ माथि रोड हेर्नु त, ए यहाँनिर चाहिँ भत्किएको छ है, पहिरो लडिरहेको अवस्था छ। यहाँ पनि धम डेन्जर पहिरो लडेको यहाँ पनि। ल हेर्दा हेर्दै गाइजहरू यहाँसम्म पानी आइसक्यो। हेर्नु त, यो खेतमा पानी पसिसक्यो। ल हेर्नु, त्यो उहाँ खेतको हेर्ने, उहाँ कोसीको पारी पनि सब पुरिरहेको अवस्था छ होइन।
सक्यो त मेसिन एउटा चाहिँ पहाड पनि निकालिरहेको छन्, के साध्य त्यो
अनि यहाँ पनि उहाँ चाहिँ अब जोगाउनलाई प्रयास गरिरहनु भएको छ, तर सकेको छैन।
अक्सु आएकै छैन। अक्सु आए केही बाँकी नै बस्दैन नि तपाईँको।
अब हेर्नु त, हेर्नु यहाँ खेतहरू यस्तो भइसक्यो है, खेतभित्र पानी पसिसकेको अवस्था छ। अनि ल हेर्नु, यो खेतभित्र पानी पसिसकेको छ, यो झारीभित्र पनि।
के
यो पारी पनि, यो पारी घर छ नि, यो पारी चाहिँ यो खेत थियो है।
उता त अक्सुले उडाइगयो नि अब सबै
यो माछ हेर्नु कोसीको छेउ बिचमा हेर्नु त, यी पानीमा है।
चढ्यो
अनि यहाँनिर यतानिर पनि खेत थियो। अनि यो सबै खेत हो है गाइस, सबै पानी छिरिसकेको छ खेतमा चाहिँ, सबै पानी छिरिसकेको अवस्था है गाइस।
निल्या
यो पारी पनि खेतै खेत भएको, अनि यो घरभन्दा मुनि, अनि यहाँ सबै यता है गाइस।
त्यो कुलोको वालमै पुगे खोला कोसी। यता कोसीले थुन्दियो क्या खोलालाई, अनि खोला उता गयो क्या।
अनि यता पनि यस्तो डुबाउनु परिरहेको अवस्था है। यो यहाँनिर चाहिँ हाम्रो खेत है, यी चाहिँ यो मान्छेहरू यहाँनिर खेत है। हेर्नु खेतको छेउछेउ पानी छिरिसकेको अवस्था छ।
उनीहरू खोइ
ल फाइनल्ली साथीहरू, यो चाहिँ सुन्नम बेसी है, सुन्नम बेसीको खेत। अनि हाम्रो त्यो है, हाम्रो त्यो अक्सु, अनि यहाँ त सुन्नम बेसी र हेर्नु त सुन्नम बेसी खेत कस्तो छ। ए त्यो सुन्नम बेसी गाइस, यो सुन्नम बेसी। यतापट्टि अगाडि पहिरो लडेको अवस्था है गाइजहरू, यहाँ यस्तो लडिरहेको अवस्था छ पानीमा। र फाइनली गाइज यो चाहिँ हाई रोड बाटोको यहाँनिर पहिरो चलिरहेको अवस्था छ। अनि यता चाहिँ यो सुन्नम बेसीको ओह्रालाई बल्ल बेसी नि के भन्छ होइन, त्यहाँनिर है, यहाँ घरभन्दा मुनि आइपुगेको छ। ल हेर्नु त साथीहरू, यहाँ चाहिँ सुन्नम बेसीको खेत यस्तो बन्यो है। अनि घरभन्दा मुनि मुनि यस्तो तरिकाले आएको अवस्था छ। अनि यता ओ my God, ल हेर्नु त खेतबाट चाहिँ माछ के अरे मजुवा बनिरहेको अवस्था छ, खेतबाट मजुवा। फाइनली साथीहरू यहाँ चाहिँ के छ भने गाइजहरू, यहाँ चाहिँ ठुलो पहिरो लडिरहेको अवस्था रहेछ यहाँ। हेर्नु त यहाँनिर चाहिँ अझै पहिरो झर्छ कि जस्तो अवस्था छ होइन। अनि यहाँबाट यस्तो चलिरहेको अवस्था छ। ओ यहाँ त पहिरो झरिरहेको है खेतला। हो यहाँनिर हेर्नु त गाइजहरू, घरनिर पानी, अनि यतापट्टि ल राम राम राम। हेर्नु त बाढी, यहाँ त घरको छेउ घर पो आइपुगेको छ त। ओहो। ल गाइजहरू हेर्नु त, कोसी यहाँसम्म आयो, उहाँ छ धानबारी है, कोसी यहाँ आयो। यस्तो समस्या छ कि हेर्नु त, ए ल हेर्नु त, ए धानबारीभित्र ओहो यस्तो दस हेर्नु त, धानबारीभित्र कोसी छिरिसक्यो है गाइजहरू, धानबारीभित्र।
हेर्नु त धानबारीभित्र कोसी छिरिसक्यो है गाइजहरू। यस्तो पानी पऱ्यो कि राम राम राम, यहाँ त डुबन पो भइसक्यो, अझै आउँदैछ है। ल हेर्नु है, उखुको बोट यहाँ तल्लो पुच्छर गरा अनि यहाँ माथि यता हेर्नु त गाइज, यहाँ त पानी नै पानी भयो है गाइजहरू। धानबारीभित्र यता यता यताको धानबारीभित्र पौडी खेल्ने दह भयो है गाइजहरू, पौडी खेल्ने दह। ए धान डुबन पर्यो साथीहरू गाइजहरू, कस्तो। ल हेर्नु त, हेट ए कस्तो डुबन पर्यो नि त गाइजहरू, राम राम हेट। यो गरा निक्लिछ है गाइजहरू। अब यो गराबाट यो गरा माथिल्लो गरा हान्दैछ होइन। हो हेर्नु त धानभित्रभित्र, ओहो धानभित्रभित्र यस्तो छ। के साह्रो बढ्यो है कोसी, राम राम राम, ओ my God. ल हेर्नु त गाइस धानभित्र उतापट्टि हाम्रो यता हेर्नु त यहाँबाट पो गाइरहेको, ओहो। ल हेर्नु त कम डुबेको छ त खुट्टा, यस्तो छ है। राम राम, धानबारीको यो मोबाइल यहाँबाट उँधो जाने पनि अवस्था खासै छैन है, एकदम गाह्रो समस्या रहेछ। ल हेर्नु है, ओ my God, कोसी त बढ ऊ त्यो यो टौवा छ नि, यो गरा पुगिसक्यो है पानी, अझै बढ्दैछ है, अझै आउँदैछ होइन। बसिरहन पनि अलिक गाह्रो छ कि, समस्या छ, अझै गाह्रो छ कि, किनभने पानी आइरहेको छ नि त, अझै बढ्दैछ, उँभो उँभो आइरहेको अवस्था छ क्या, अनि डर लाग्छ। हेट ए यो गरा है गाइसर, पानी यो गरा आइपुग्यो, यो गरा पानी यहाँ आइसक्यो है गाइसहरू। यो गरा चाहिँ पानी सर्लगै आयो, हेर्नु कहीँ छैन, छिर्ने ठाउँै छैन, बाटै छैन। कोसीको पानी यो गराभित्र, हेट तेरिका, ओहो हेर्नु त धान डुबेर कता आली कता नआली केही देखिँदैन। ल टौवा गएर हेर्नु त यहाँ टौवानिर छिरेको पानी। ल यो चाहिँ माछ है, यो चाहिँ माछ, फाइनल्ली माछ हो। यो माछको गरा छिरिसकेको पानी, यी माछको गरामा हेर्नु त यहाँनिर पानी, माछ भाटामा पानी यो हाम्रो। हेर्नु त यहाँ त झन् कति गहिरो होला, हेट। ल हेर्नु त पानी त हेर्नु त यहाँको धान। फाइनली गाइजहरू यो चाहिँ हाम्रो खेत छेउमा आएको बाढी है, यहाँसम्म आइसक्यो है, कोसीले यहाँसम्म भ्याइसक्यो, यता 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 पनि भ्याइसक्यो यो टहरो, यता यो भित्रभित्रभित्र पानी, यो भित्र छ नि गाइजहरू, यो भित्रभित्र पानी।
फाइनल्ली गाइज हाम्रो चाहिँ यस्तो भइरहेको छ अवस्था छ अहिलेको। अहिले चाहिँ पानीको पनि अलिक घटिरहेको अवस्था छ सतह होइन, पानी अलिक कम भइरहेको अवस्था छ। अनि यहाँ चाहिँ हेर्नु त यो धानबारी यस्तो धानहरू यस्तो भएको अवस्था छ। यहाँ चाहिँ अब माटोहरू आएर माटोहरूले पुरेर होइन यतिको पुरिरहेको अवस्था छ। अनि यता पनि धान त्यस्तो बनाइदियो। अनि यता हेर्नु त खेतहरू यस्तो डेन्जर चालले आइदियो नि त। सुनकोसीको यतिको आएको त फर्स्ट टाइमै देखिएको अवस्था छ। यहाँभन्दा अगाडिको त अब हामीले देखेको पनि थिएन र फर्स्ट टाइमै यस्तो यति ठुलो यति खतरनाक यति डेन्जर बाढी आइदियो नि। र यो सुनकोसीले अहिले चाहिँ धेरै पानीहरू घटिरहेको अवस्था छ अहिले चाहिँ। र यहाँ चाहिँ धानहरू पनि यस्तो भएको अवस्था छ, पुरै नै यस्तो बनाइदियो है। फाइनल्ली धान यस्तो बनाइदियो कि गाइजहरू, यस्तो बनाइदियो कि पुरै कतिको त खेतहरू बगाए, कतिका गोठहरू बगाए गाइजहरू, कतिका माछहरू घरका माछहरू बगाए, धेरै क्षति भयो, धेरैको क्षति भयो, धेरैको भयो।
यता हेर्नु त यताको खेत त्यस्तै, यता हेर्नु यो यति चौडी चाहिँ जस यो अग्लो हुनाले चौडी चाहिँ जोगियो, चौडीमाथि चाहिँ उता बर पिपल भाट्याउँदै आएको छ, तर यता चाहिँ यस्तो छ। अन्त यहाँ धानहरू लरबरायो ए पुरै पानीले। अझै यत्रो छ ल, लगभग अघिभन्दा धेरै घटेको अवस्था छ। अनि यताको यस्तो, ओइ के हो 10 क्या यहाँ? छ। ओए हो त र त। फाइनली साथीहरू यता चाहिँ धेरै पानी घटेर होइन अहिले चाहिँ यहाँसम्म पुगेको अवस्था छ। पानी धेरै घट्यो अहिले चाहिँ, धेरै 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 पानीहरू चाहिँ घट्दै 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 यति सानो भइसक्यो। अहिले चाहिँ यहाँसम्म थियो, यहाँभन्दा माथि। तर हेर्दा
साथी यो चाहिँ भोलिपल्टको दिन है साथीहरू। भोलिपल्ट चाहिँ यस्तो छ है, हेर्नु यस्तो पुरै खेतहरू पनि यस्तो बगर बगर भइदिएर यस्तो बगर भइदियो। अनि यो पारी अन्त पारीको खेतहरू यस्तो भएको अवस्था हो। हेर्नु त अहिले खोला पनि उताबाट गएको छ गाइजहरू। अहिले उतिबाट खोला थियो, अहिले परतिरबाट भएको। यहाँ एउटा टहरो थियो, त्यो पनि बगायो। अनि यो पारी गोठहरू थियो, गोठहरू अनि खेतहरू थियो, त्यो खेतहरू पनि बगायो यहाँनिर। अनि यहाँनिर पनि खेतहरू, यो जुन यहाँनिर चाहिँ खेतहरू पनि थियो है, खेतहरू धेरै बगायो, यहाँ पनि धेरै कुरे, धेरै बगाए, यस्तो भएको छ। अनि योभन्दा उतापट्टि सुन्नाम बेसीको यहाँनिर पनि पुरै छोपेको अवस्था छ, यस्तो भइगयो अहिले। अन्त यो चाहिँ भोलिपल्टको हो, बाढी आउनुको भोलिपल्टको।